त्यहाँ केही घटनाहरू घटेको भनेर समाचार माध्यमहरूमा आएको अवस्था थियो। त्यसै फलस्वरूप हामीले तपाईँसँग चाहिँ यो के हो, खास त्यो के घटना घटेको हो, त्यसको बारेमा अलिकति हाम्रो नेपाली जनताहरूलाई तपाईँकै चाहिँ बाट नै यो कुरा सुनाउनको लागि तपाईँले मैले सम्पर्क गरेको हो मदन के.सी.जी।
हजुर, धन्यवाद माधव सर। आज यो बिहान यो विभिन्न सञ्चार माध्यम विशेष गरी फेसबुक पेजहरूमा यो भ्रामक सूचना सम्प्रेषण भएको सम्बन्धमा प्रेषित भएको थियो। अहिलेसम्म यो ओखलढुङ्गा जिल्लामा यो मतदान बिथोल्ने प्रयास, गोली लागेर एकजना घाइते भन्ने जुन बिहानको सूचना पूर्ण रूपमा चाहिँ भ्रामक रहेको, मतदान कार्यक्रम चाहिँ शान्तिपूर्वक पात्रमा अहिले पनि सञ्चालन भइरहेको र यो गलत सूचना फैलाउने व्यक्तिको पहिचानको लागि साइबर ब्युरो मार्फत अनुसन्धान र आवश्यक खोजतलास पनि भइरहेको छ। र यसै सन्दर्भमा मैले यहाँलाई चाहिँ निवेदन गरेँ, अहिले 12 बजीको अपडेटमा खसेको मतमा महिला 9,715, पुरुष 12,313, अन्य एकजना गरी अहिलेसम्म चाहिँ 12 बजीको अपडेटमा 22,029 जनाले मत हालिसक्नुभएको अवस्था छ र प्रतिशतको आधारमा अहिलेसम्म 17.95% मतदान सम्पन्न पनि भइसकेको छ। र यसरी यो भ्रामक सूचना सम्प्रेषण गर्ने जुन जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जुन हामीले फेसबुक पेज मार्फत पनि हामीले सबै जनताहरूले रिलिज पनि प्रेस रिलिज पनि गरिसकेका छौँ र यस्ता भ्रामक सूचना फैलाउनेहरूलाई साइबर ब्युरो मार्फत नेपाल प्रहरीले आवश्यक अनुसन्धान खोज अनुसन्धान गरी कानुनको दायरामा पनि ल्याउँछ र ओखलढुङ्गावासी जनताहरूलाई शान्तपूर्ण वातावरणमा चलिरहेको जुन मतदान कार्यक्रममा सरिक हुन यहाँ सम्पूर्ण ओखलढुङ्गा जिल्लावासीहरूलाई म हार्दिक अनुरोध र निवेदन पनि गर्दछु।
प्रहरी प्रमुखज्यू, कति तपाईँले 12 बजेसम्म 17% मत खस्यो भन्नुभएको हो?
हजुर, अहिलेसम्मको 12 बजेको अपडेटमा 17.95% अपडेट मत चाहिँ खसिसकेको अवस्था छ।
त्यो त अब भनौँ न 7 बजेदेखि सुरु भएको 5 बजेसम्म भनेपछि त आधा समय त सकिसकेको अवस्था भयो। यो कम मत खसेको होइन र प्रहरी प्रमुखज्यू?
हजुर, जिल्ला ओखलढुङ्गा जिल्ला र देशभरिकै हेर्दा पनि अपडेट हेर्दा पनि अहिलेसम्मको जुन खस्नुपर्ने मत हो त्यो चाहिँ मत चाहिँ खसिसकेको अवस्था छैन। यद्यपि यहाँको ट्रेन्ड अनुसार 2 बजेपछि अन्तिम अन्तिम आवर यो 2 बजेपछि 5 बजेको समयमा अलि मतदाताहरू अलि बढी व्यस्त आउने भएको हुनाले अनि त्यसले पनि अलि प्रभाव पार्ला। हजुर,
शान्ति सुरक्षाको स्थिति एकदम सामान्य छ होइन प्रहरी प्रमुखज्यू?
हजुर, अहिलेसम्मको शान्ति सुरक्षाको अवस्था हामी कमान्ड पोस्टमा छौँ र विभिन्न मतदान स्थलहरूमा पनि सिडिओ साहब लगायत सुरक्षाको टिम पनि हामी सँगसँगै साथमै छौँ र अहिलेसम्मको अवस्था हेर्दाखेरि शान्ति सुरक्षा सामान्य अवस्थामा रहेको छ।
ल, तपाईँलाई सुरक्षा अवस्था सामान्य राख्न आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्नुहोला र अन्य सुरक्षा निकायसँग पनि राम्रो समन्वय गरेर 5 बजेभित्र धेरैभन्दा धेरै मतदाताहरूलाई सक्रिय रूपमा सहभागी गराई तपाईँले त्यस जिल्लाको जुन निर्वाचनमा आफ्नो विशेष भूमिका प्रदर्शन गर्नको लागि म शुभकामना दिन चाहन्छु प्रहरी प्रमुखज्यू, धन्यवाद।
हस्, धन्यवाद, हस्, धन्यवाद।